मान्छे बीचको सम्बन्धमा के कुराले फरक पार्छ? सबभन्दा सामान्य देखिने समस्या भनेको चाहिँ नि एउटा मान्छे जुन दुईजना मध्ये एकजनाको चाहिँ नि आत्मविश्वास एकदम कम छ भने त्यो सम्बन्ध टिकिरहन एकदमै गाह्रो हुन्छ। किनकि उसको आत्मविश्वास कमी भएपछि के हुन्छ भने अर्को मान्छेले मलाई माया गर्दैन, म मायाको काबिल छैन, अनि उसले सानसानो कुरामा पनि जे कुरामा पनि उसलाई चाहिँ नि आफू इनएडिक्वेट, आफू अपुग भएको, आफूले दिन नसकेको अथवा जो अर्को मान्छे बिहा जुन गरेको हुन्छ अथवा सम्बन्धमा बसेको पार्टनर, गर्लफ्रेन्ड, बोयफ्रेन्ड के हुन्छ होइन, जो पनि प्रेमीलाई चाहिँ मभन्दा अर्को राम्रो मान्छे पाउँछ अथवा मभन्दा अर्को राम्रो मान्छे पायो भने यो मान्छेले छोडेर जान्छ भनेर जहिले पनि न्यु खोजिराख्ने होइन, सानसानो कुरामा झगडा गर्न खोज्ने त्यस्तोहरू देखिराखेको हुन्छु के। जब उसलाई अनि कस्तो सेल्फ डिस्ट्रक्टिभ भन्नाले आफूले आफ्नो त्यो सम्बन्धमा केही नराम्रो एकदम राम्रो भइरहेको छ भने म यसको काबिल छैन भनेर उसले सानसानो कुरा खोजेर न्यु खोजेर त्यसलाई डिस्ट्रोय गर्न खोज्छ के। जब मान्छेको आफ्नो आत्मविश्वास कम हुन्छ, तपाईँहरू याद गर्नु त तपाईँको वरिपरिमा है, आत्मविश्वास कमी भएपछि अनि अर्को मान्छेसँग चाहिँ नि त्यो एनर्जी तानेको तानै तानेको तानै होइन, अर्को मान्छेले कन्भिन्स गर्न खोज्छ कि होइन के, म तिमीसँगै छु, मैले तिमीलाई नै माया गर्छु भनेर भनेको भनै हुन्छ होइन। यति थकित हुन्छ कि अर्को मान्छे पनि अगाडि बढ्न चाहिँ सक्दैन के। त्यही भएको भएर म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले जहिले पनि आफूलाई हेर्नु, तपाईँले त्यो सम्बन्धमा के लिएर आइरहनु भएको छ होइन, तपाईँले के दिइरहनु भएको छ। लाग्ला मैले केही पनि दिएको छैन भनेर कतिजनालाई जब कि आत्मविश्वास कम हुन्छ त्यसपछि आफ्नोसँग केही पनि नभएको पनि महसुस हुन्छ क्या होइन। त्यसमा चाहिँ तपाईँ कुनै सम्बन्धमा तपाईँलाई कसैले माया गरिरहेको छ भने त त्यहाँ केही न केही उसले पनि त तपाईँलाई माया गरेको छ नि त, तपाईँलाई कोलाई सम्पूर्ण रूपमा स्वीकारेको छ नि त होइन। र अझै पनि तपाईँ चाहिँ नि होइन के होइन के होइन के उसले अलिक गतिलो मान्छे भेटाउँथ्यो के भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँको नै त्यसमा चाहिँ नि केही सुधार गर्नुपर्ने हो कि भनेर देखिन्छ है। यो चाहिँ याद गर्नुहोस्। मैले यसको लागि एउटा इक्जाम्पल दिन्छु, उदाहरण है। मलाई एकदमै धेरै सम्बन्धमा को प्रश्नहरू आइरहेको हुन्छ के, अनि मैले सिधै देख्छु उनीहरूले भन्दाखेरि नै मुख आ गर्दा नै बुझिन्छ कि के छ त्यसमा भनेर होइन। सबभन्दा टिपिकल सिनेरियो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो सम्बन्धहरूकोमा चाहिँ म चाहिँ गरिब फ्यामिलीको, केटा चाहिँ धनी फ्यामिलीको, अनि मागी बिहा भयो, लभ बिहा, लभ पऱ्यो बिहा भयो, जे भयो होइन, अथवा सम्बन्धमा छौँ, अनि मलाई चाहिँ उसको फ्यामिलीले मन पराउँदैन, केटाको फ्यामिलीले, किनकि मैले दाइजो पनि लिएर आइनँ, म गरिब छु। अनि त्यसपछि हामी विदेशमा छौँ है, कति समय केसमा चाहिँ विदेशमा हुन्छौँ, अनि गरेको खर्चको हरेक खर्चको चाहिँ नि घरमा हिसाब माग्नुहुन्छ, अनि बुवालाई यस्तो गर्नु पर्दैन उस्तो गर्नु पर्दैन भनेर घरबाट चाहिँ भन्नुहुन्छ। भनेपछि मैले थोरै पैसा कमाउँछु, मेरो श्रीमानले अलि धेरै पैसा कमाउनुहुन्छ, मैले आफ्नो खर्च पनि मेरो खर्च नि उहाँले हालिदिइरहनु भएको छ है, हालिदिइरहनु भएको छ है, गरिदिइरहनु भएको छ होइन। त्यो सेन्स अफ आफ्नो ओनरसिप भएको त ठिकै हो, तर त्यो रिलेसनसिपलाई नै पुरै आफूले ओन गरेको छैन के। अनि घरमा बसेको बेलामा उहाँको फ्यामिलीले मलाई यति नराम्रो कुराहरू भन्थ्यो, सुनाउँथ्यो, मलाई साह्रै चित्त दुख्थ्यो, मलाई हेपेको हुन्थ्यो जस्तो लाग्थ्यो भनेर होइन भन्नुहुन्छ होइन। तपाईँले देख्नुभयो नि, उहाँले सुरुमा नै के भन्नुभयो, म गरिब फ्यामिलीको छु, मलाई हेपेको छ, म यो केटाको लायक छैन, त्यो फ्यामिलीले मलाई फेभर गरेको छ, केटाले मलाई किन बिहा गरेको होला होइन, अथवा पैसाको हिसाब किताब माग्दा पनि मेरै मैले खर्च गरिदिएको भएर मेरै लागि मागेको हो कि भनेर होइन, कन्सियस भएको हेर्नु त देख्नुभयो नि त। आत्मविश्वास कहाँ छ? म सानोदेखि चाहिँ उसलाई के भएको छ, सबैजनाले हेपेको छ भन्ने महसुस भएको छ। हेप्ने भनेको त अर्कोले जेसुकै गरोस् न, हेप्ने भनेको त आफ्नो बढी पर्सेप्सन हुन्छ क्या। मैले हेपेको, अर्को मान्छेले हेपेको, कोही पनि मान्छे उठेर बिहान उठेर म अर्को यो मान्छेलाई हेप्छु भन्ने हुँदैन नि त होइन। यसमा चाहिँ अर्को मान्छेले हेपिरहेको छ भनेर त्यो सानो बच्चादेखि त्यही सोचाइ आइरहेको छ मस्तिष्कमा होइन, मनमा। अनि त्यसपछि वरिपरिको मान्छे सबैजनाले मलाई हेप्छ किनकि म गरिब भएर अथवा मैले के पनि लिएर आएको थिएँ। आत्मविश्वास सानैदेखि चाहिँ कमजोर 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 छ। अनि आफूले जति पढ, जति कमाऊ, जे गर, सधैँ हामी के सोच्छौँ भन्दाखेरि अरू मान्छेको अप्रुभल, अरू मान्छेले सेन्स अफ बिलोङ्गिङ हुन्छ नि, अरू मान्छेले हामीलाई स्वीकार्य हुन्थ्यो, म पनि यो ग्रुपमा छु भनेको जस्तो खालको फिल हाम्रो आवश्यकता हो क्या त्यो चाहिँ होइन। जतिसुकै कन्सियस भए पनि, आफ्नै कन्टेन्ट भए पनि होइन। यसमा देख्नुभयो नि, त्यो रिलेसनसिपलाई चाहिँ ओनरसिप लिएकै छैन, केटाले पनि लिएको छैन। किनकि केटाले घरमा सबै हिसाब किताब बुझाउँछ भनेको चाहिँ के भयो भन्दाखेरि बाबुआमाकै कन्ट्रोलमा छ। त्यो केटालेलाई पनि बाबुआमाको लागि बिहा गरिदिएको होला, अथवा आफूले मन पराएर बिहा गर्यो, जे गर्यो होइन। अझ आफूले मन पराएर बिहा गरेको छ भने त बाबुआमाले यति गिल्ट गराउँछन् कि ए तैँले हामीले भनेको जस्तो बिहा गरिनस् भनेपछि तैँले जिन्दगीभर केही गल्ती गरिस् तैँले सजाय पाइराख्नुपर्छ भनेर उसलाई झन् चाहिँ त्यहाँ त्यो एउटा नदेखिने खालको चाहिँ मानसिक तनाव दिइराखिएको हुन्छ है। अनि अब केटाले सबै हिसाब किताब घरमा किन बुझाउँछ? त्यो त ठिक होइन। उसले पनि त मेरो श्रीमती आयो, मेरो बुढी आयो, मेरो आफ्नो परिवार छ, मेरो बच्चा बच्ची हुन्छन्, मैले मेरो बच्चा बच्चीलाई भोलि आउने अथवा मेरो यो अहिलेको वर्तमानमा ऊ अझै पास्टमा के विगतमै बाँचिरहेको छ कि म आउने अब वर्तमान र भविष्यमा फोकस गर्न उसले सिकेकै छैन। न यसमा केटीले ओनरसिप लिएको छ रिलेसनसिपको, उसले सोचेको छ केटाले मलाई हेप्छ जतिखेर पनि भनेर, अथवा केटाको फ्यामिलीले, तर केटाले त माया गर्छ, त फेरि उसको परिवारले मलाई मन पराउँदैन, बरु म छोडिदिउँ कि के गरौँ, त्यसरी डिल गर्न छ, उनीहरूको परिवारसँग डिल गर्नु छ। आफूमा कन्फिडेन्स नभएर त्यो परिवारसँग चाहिँ नै कसरी बाउन्ड्री सेट गर्न नजानेर, सीमा निर्धारण गर्न नजानेर बरु म यो मान्छेलाई नै छोडिदिन्छु, त्यो भएपछि तिनीहरूसँग हामीले डिल गर्नु परेन भनेर चाहिँ नै फिल आउँछ के। भनेपछि त्यहाँबाट भाग्न खोजिन्छ नि त। देख्नुभयो नि कता गइरहेको छ भनेर यो कुरा बुझ्नुभयो। अब यसमा चाहिँ के गर्ने, केटाकेटी दुइटैले चाहिँ ओनरसिप लिने। यसमा चाहिँ आफ्नो रिलेसनसिपको हाम्रोमा सबभन्दा धेरै भनेको नै मैले अर्काको लागि बिहा गरिदिएको हो, अरूको लागि ल्याइदिएको हो, अरूको लागि भनेर आफूले आफ्नो जीवनको पनि स्वामित्व लिँदैन, आफ्नो रिलेसनसिपको पनि स्वामित्व लिँदैन। तपाईँले यो कुरा बुझ्नुभयो भने हेर्नु, उनीहरूको परिवारले सोधेर हिसाब खोज्छ किन गरिस् यसो गरिस् भन्छ भने भन्नुहोस् न त, के भयो त, मेरो बुढा हो, बुढाको कमाइमा मेरो हक छ, मेरो कमाइमा बुढाको हक छ, के फरक पर्छ त? यो हाम्रो जीवन हो, हामी अगाडि बढ्ने हो। मेरो बाबाआमाले सधैँ मलाई किन यसो गरिस् उसो गरिस्, कति पैसा खर्च कमाउँछस्, के गर्छस्, पैसा पठा भनेर भन्छन् भने अँ होइन, म यति मात्र पठाउन सक्छु, मेरो आफ्नो घर किन्नु छ, मेरो आफ्नो परिवारलाई फोकस गर्नु छ, मेरो आफ्नो करियर अगाडि बढाउनु छ, मेरो आफ्नो अगाडि त्यो हाम्रोमा देखिरहेको अर्को चाहिँ माछा मारेर दिने चलन छ, माछा मार्न सिकाउनु भन्दा पनि होइन। अहिले विदेशबाट सधैँ पैसा गएको के हो, माछा मारेर पठाएको छ, माछा मारेर पैसा खायो गऱ्यो सक्यो, फेरि अर्को माछा कहिले आउँछ भनेर, जबकि उनीहरूलाई माछा मार्न कहिले पनि सिकाइएको छैन। र बाउन्ड्री सेट है, सीमा निर्धारण गर्न चाहिँ नै एकदमै जरुरी छ। र आफैसँग पनि सीमा, यो यतिसम्म चाहिँ ठिक हो, यतिसम्म चाहिँ होइन भनेर। अब त्यो मेरो पहिलाको कुरा पहिला हो, सकियो, ल अब मैले चाहिँ के लिएर आएको छु त अगाडिपट्टि, मलाई किन यसले मान्छेले बिहा गरेको छ, मैले यसले मान्छेलाई किन बिहा गरेको छु, सँगै जीवन बिताउनु भनेर किन गरिएको छ भन्ने कुरा जबसम्म तपाईँ आफू क्लियर हुनुहुन्न तबसम्म कुनै पनि सम्बन्ध चाहिँ नै वर्क गर्नुको लागि गाह्रो हुन्छ। एकचोटि याद गर्नु न है तपाईँहरूले।